नेपाल, जो हिट तोही फिट।
दया दाई, अब यो खालको चलचित्रहरू प्रतिस्पर्धामा उत्रिनु आफैमा एउटा चुनौतीपूर्ण विषय त छँदै थियो, तर पनि फेयर कम्पिटिसन भएको भए त राम्रै हुन्थ्यो भन्ने तपाईँलाई अब यो अलिकति रिलेटेड त नहोला, तर पनि तपाईँ एउटा स्टार भएको नाताले अर्को जस्तो अर्को स्टारको पनि फिल्म चलिरहँदा जुधिरहँदाखेरि केही समस्या पर्छ भन्ने त थाहा थियो होला तपाईँहरूलाई, के भन्नुहुन्छ यो कन्टेक्स्टमा?
म एज अन एक्टरको हिसाबले हेर्दाखेरि के हुन्छ भने यो चिजहरू मैले नसुन्दा नै राम्रो हुन्छ र मेरो कानमा यो चिज नपरेकै राम्रो हो। मतलब कि यो चिज भयो त्यो चिज भयो भन्दाखेरि र त्यसले एउटा एक्टरलाई कहिले पनि मेरो हिसाबले चाहिँ कहिले पनि त्यो अर्थ राख्दैन होइन। व्यावसायिक भनौँ गणितीय हिसाबमा म प्रोफेसनल एउटा एक्टरको हिसाबले गणितीय हिसाबले कहिले पनि असर पार्दैन। यो फिल्म हिट भयो अथवा यो फ्लप भयो भन्दैमा मैले फिल्म हिट र फ्लपको लागि अथवा कुनै पनि सिनेमा गर्दाखेरि यो चिज चाहिँ नै हिट हुन्छ अथवा हिट बनाउनुपर्छ भनेर त्यो इफोर्ट लाएर मैले कहिले पनि काम गरेको छैन। यदि गर्ने हो भनेदेखि मैले गरेका 100% सिनेमाहरू हिट हुन्थ्यो होला। त्यो खेल्नुको अर्थ एउटा हुन्छ होइन, त्यो हिसाबले म हेर्छु। अब यसरी जान्छ उसरी जान्छ यो भइरहेछ भनेर, किनभने हाम्रो मेकिङ स्टाइल नै हेर्ने हो भने हाम्रो जो क्षमता छ त्योभन्दा बढी गइरहेको छ। त्यसमाथि पनि कस्तो हुन्छ भने त्यसमा फिल्म यो आएर यो दुईवटा फिल्महरू तिनवटा फिल्महरू सँगै लगातार लाग्नु भनेको स्वाभाविक कुरा हो होइन, यो जसरी फिल्म बनिरहेको छ। तर त्यसलाई मेरो चाहिँ पहिलादेखिको के सोच हो भने हुनुपर्छ के भने भाषा अलिकति जस्तो यो फिल्म र त्यो फिल्म सँगै लागिरहेको छ भन्दा एक किसिमको पोजिटिभ सुनिएला, तर त्यो फिल्मसँग त्यो फिल्म जुध्यो भन्नुको चाहिँ नेगेटिभ असर पर्छ क्या आफैमा। जुत्नु भनेको सँगै रिलिज हुनु भनेको एउटा कुरा होला र कसले कति हल पायो र कसले कति हल पाएन भन्ने कुरा भनेको त्योसँगको मेरो कहिले पनि अर्थ रहँदैन। मेरो सिनेमाले एउटै मात्रै हल पायो र त्यहाँ दर्शकले हेर्नु भएको छ भने मेरो लागि पुग्यो। मेरो सोच चाहिँ नै मेरो आउने कुरा चाहिँ नै त्यो हो। तर त्यसले व्यावसायिक रूपमा कति असर पार्यो, पक्कै पनि मेरो निर्मातालाई त्यसको असर त पर्ला। मेरो दायित्व के हुन्छ होला भन्दाखेरि मेरो निर्माताले लगाएको लगानी सुरक्षित हुनुपर्छ भन्ने मेरो सोच होला होइन। त्यसको लागि मैले गर्ने के चाहिँ भन्ने हुन्छ। मैले पहिलादेखि भनिरहेको कुरा चाहिँ के हो भने एज एन एक्टरको रूपमा कहिले पनि एउटा एक्टरको कारणले चाहिँ सिनेमा राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने चिज हुँदै होइन होला। त्यसको कामको हिसाबले मूल्याङ्कन गरिन्छ होला, तर त्यो फिल्म चाहिँ कति बेला राम्रो हुन्छ र कति बेला राम्रो हुँदैन भन्ने कुरा चाहिँ नि के हुन्छ भने डिरेक्टरमा भर पर्छ। जस्तो देवदाई हुनुहुन्छ, त्यसकारण देवदाईले फिल्म बनाउनु भयो, डिरेक्टर देवदाई होइन। एउटा एक्टरले जति इफोर्ट लगाए पनि त्यो सही ढङ्गमा पुगेको छैन भने त्यो फिल्म नराम्रो पनि हुनसक्छ होइन। तर एउटा एक्टर चाहिँ नि लुज भएरै काम गरिएको छ, तर डिरेक्टरले चाहिँ राम्रोसँगले काम गराउनु भएको छ भने त्यो चिज राम्रो पनि हुन्छ। र सबै राम्रा सिनेमाहरू हिट हुन्छन् भन्ने पनि छैन र सबै नराम्रा सिनेमाहरू फ्लप हुन्छन् भन्ने पनि छैन। र त्यस कारणले मेरो लागि चाहिँ फ्लप र हिटसँग चाहिँ मैले कहिले पनि तुलना गर्दिनँ। र यो चिज भनेको भोलि यसको न्युज कसरी आउँछ होइन, तपाईँहरूले अब भनौँ न हेडलाइन्स बनाउँदाखेरि के बनाउनुहुन्छ थाहा छैन। तपाईँले पक्कै पनि हेडलाइन्स बनाउँदाखेरि बिकाउ चिजलाई नै र टाइटल राखेर बनाउनुहुन्छ। त्यसको हाम्रो मासमा चाहिँ के हुन्छ भने माससम्म पुग्दाखेरि चाहिँ त्यसको हेडलाइन्सले नै क्लिक जान्छ, त्यसको भ्युवर्समा गएर तपाईँको ती चिजलाई क्यालकुलेसन गरिएला, तर सही ढङ्गले त्यसभित्रको कन्टेन्ट चाहिँ के हो त, आजको हाम्रो मुद्दा के थियो त भन्दाखेरि हल पाइएन भन्ने कुरा। म त रोहितलाई के भन्छु भने ओके, तिमीले एउटा कोसिस गरेको थियौ होइन, कोसिस हो यो, तिमीले सक्सेस हुनुको लागि गरेको चिज, तिम्रो कोसिस जहिले पनि सक्सेसको लागि गरेको थियो भने सक्सेस एकैचोटिले पाइन्न, बिस्तारै हुने कुरा हो होइन। म एउटै चिज बनाउँछु यसबाट सक्सेस हुन्छु भनेर जाँदा त हरेक मान्छेहरू सक्सेस हुनु पर्दैन, फेल भइन्छ। यो फेल भएको चिज आज हामीले तिमीलाई त्यस्तो महसुस भयो भने, रोहितलाई महसुस भयो भने ओके यो ट्रिक मेरो मिस्टेक रहेछ, अर्को तरिकाले हामी काम गरौँ, त्यो सोच आउनु सक्छ। उसले भनिसक्यो म हरेस खान्न होला, खान्न नै भनिसक्यो, हरेस नखाने। तर के हुन्छ भने कोही कोही बेला चाहिँ नि यो चिज हुँदाखेरि सुनिँदाखेरि अघि मैले पनि यो हाम्रो सुन्दाखेरि अलिकति नेगेटिभ जस्तो पनि हल पाइएन यो चिज पाइएन भन्दा पनि त्यसभित्र कस्ता पोलिटिक्स भयो भन्ने कुरा पक्कै पनि हुन्छ। बिकाउ चिजको पछाडि हामी सबै च्यानल लागेको हुन्छ होइन, लाग्दाखेरि अनेकन चलखेल त्यहाँ तलबितल हुनसक्छ ती कुराहरू, तर यी कुराहरू मेरो लागि एकदमै सामान्य कुराहरू हुन्। मैले पनि कुनै राम्रा सामग्री अथवा राम्रा ब्रान्डका सामान खोज्न जाँदाखेरि म पनि अगाडि नै लोभिन्छु होला, त्यो मान्छेको हरेक लोभ नै हुन्छ। तर त्यसको अर्थ चाहिँ के त भन्ने हामी खोज्नतिर गयौँ भने चाहिँ विशेष भेटिन्छ होला। मेरो चाहिँ नै करिब करिब भनाइ यही हो।
एज अ निर्माताको हिसाब, तपाईँहरूसँगै काम गरेको हिसाबले तपाईँलाई सेन्टिमेन्ट त हुन्छ नि उहाँ।
पक्कै हुन्छ त्यो कुरामा। मैले उसलाई भन्छु त्यो चिज सिनेमा बनाउँदा मैले मेरो आउने निर्माता अथवा निर्देशकलाई पहिलो प्रश्नै हुन्छ कि तपाईँ यो सिनेमा किन बनाउनुहुन्छ? उहाँसँग मेरो एग्री भयो भने म सिनेमा गर्ने हो। रोहित र मेरो कुरा हुँदाखेरि मेरो साथी हो, साथीको हिसाबले उसले के भन्यो भने म यो सिनेमाबाट चाहिँ नि म एज एन एउटा मेकर र एउटा एक्टरको रूपमा म स्थापित हुन चाहन्छु। मेकरको रूपमा ऊ स्थापित भयो, तर ऊ सफल भयो असफल भयो भन्ने कुरा यो एउटा सिनेमाले त निर्धारण गर्दैन नि त, होइन? ऊ मेकर भयो नि त, ऊ मेकर हुन्छु भनेपछि मैले काम गरेँ, ऊ मेकर त भयो। आजको दिनमा हाम्रो सानो नेप्टे भन्ने चलचित्र तपाईँहरूको नजिकको हलमा छँदैछ, कतिपयले देखिसक्नु भएको छ। तर त्यसले चाहिँ उसलाई सफल, म सफल निर्माता बन्छु अथवा सफल एक्टर बन्छु भनेर उसको लोभ थियो भने म सायद उसँग खेल्दिनँ थिएँ, किनभने सफल हुनु त म ग्यारेन्टी दिन सक्दिनँ, मसँग पनि त्यस्तो छैन। उसले काम गर्ने हो, एउटा निर्माताको रूपमा म आउन चाहन्छु, एउटा एक्टरको रूपमा स्थापित हुन चाहन्छु, स्थापित त भयो, तर सफल असफल भन्ने व्यावसायिक हिसाबले होला होइन। उसले गरेको काम त सफल भइसकेको थियो त, हामीले हलसम्म पुऱ्याइसक्यौँ होइन। अब त्यो हिसाबको चाहिँ नै हुन्छ। म चाहिँ नि पहिल्यै क्लियर, कसैले सफल सिनेमा बनाउन चाहन्छु म भनौँ भने त्यसको सूत्र मसँग छैन, मैले काम गर्ने भनेको तपाईँले दिएको क्यारेक्टरमाथि हो, मसँग होइन। होइन। तर कोही कोही बेला यस्तो पनि हुन्छ जो बजारको हिसाबले कोही बेला मेरा सिनेमाहरू चले, कतिपय सिनेमा अहिले पनि चलिरहेछन् होला, कतिपय सिनेमाहरू नगण्य भएर कतिपय सिनेमाहरू बजारी हिसाबले फ्लप भयो होला, तर तीसँग म कहिले पनि म आफूलाई कम्पेयर गरिनँ। त्यसले भन्नु खोजेको कि त्योसँग चाहिँ म जहिले पनि रहिरहेँ र रहिरहन्छु।
जस्तो दया दाइलाई मेरो प्रश्न के, जस्तो अब यहाँ फिल्म जुधेको कुरा त आइहाल्यो होइन, तपाईँका सिनेमा कुनै बेलामा मल्टिप्लेक्समा लाग्दाखेरि चाहिँ अरू निर्माता तर्सिन्थे, किनकि तपाईँको सिनेमाले अत्याधिक धेरै सो पाउँथ्यो।
ओके। ए
तर अहिलेको कन्टेक्समा तपाईँको सिनेमाले 5-6 सो पाइरहँदाखेरि अहिले आउँदै गरेका नयाँ कलाकारका सोले 25-30 सो पाउँदाखेरि कता कता दयाहाङ राईको स्टारडम कमजोर भएको हो कि या नयाँले पेल्न थालेका हुन् भन्ने खालको बहस पनि त भयो क्या यति बेला।
त्यो हुनु स्वाभाविक कुरो हो, किनभने पृथ्वी त गोलो छ नि त, घुमिरहन्छ नि त, एकै ठाउँमा त बस्दैन होइन, एक हिसाबले हेर्ने हो भने। र हामी पनि कतिपय कुरामा केमा कन्फ्युजन भयौँ भने तपाईँको हामी बजारले खोज्ने भने स्टार नै हो, स्टारडम नै हो होइन, स्टारडम नै हो। तर म कहिले पनि त्यसमा बिलिभ गर्दिनँ, म कन्टेन्टमा जान्छु होइन। हामीले चाहिँ कोही बेला कन्टेन्टलाई बिकाउनुको लागि चाहिँ आइडिया लगाउँदैनौँ, स्टारलाई बिकाउने कोसिस गर्छौँ, गलत प्रचार पनि हुनसक्छ त्यस कारणले होइन। म चाहिँ जहिले पनि कन्टेन्टलाई नै चाहिँ नि स्ट्रङ पक्ष चाहिँ कन्टेन्ट हो भन्छु होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको हिजो तपाईँले विजयले भने जस्तै हिजो म गरेको मेरो कन्टेन्ट पनि राम्रो थियो होला, मेरो सिनेमा पनि सफल भयो होला, सिनेमा सँगसँगै म चाहिँ सफल भएँ। तर आजको दिनमा मेरा कन्टेन्टहरू लुज भयो कि अथवा म लुज नभएर अथवा मै लुज भएँ कि होइन, ती कुरा त मसँग छ त्यसका तर्कहरू। तर त्यो बजारको हिसाबले हेर्दाखेरि दुइटै चिज देख्न सकिन्छ, दुइटै सन्तुलन नमिलेको। नयाँ आउने भन्ने कुरो त कस्तो भने उहाँहरूले अडियन्सको आँखामा नयाँ नयाँ टेस्टहरू खोज्ने त आदत त हुन्छ। त्यो हिसाबले गर्दाखेरि एक हिसाबले त्यो पनि सही हो कि न्यू मेकर अथवा न्यू एक्टरहरू आउँदाखेरि त्यो हिसाबले न्यू टेस्टहरू खोजिरहँदाखेरि त्यो चिज भेटिन्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो।
भनेपछि कतै कतै तपाईँ आफू पनि म लुज भएँ कि भन्ने तपाईँलाई फिल हुन्छ?
मान्छे एउटै स्ट्रङ एउटै स्ट्रेन्थ लिएर त कहिले पनि बस्नु सकिन्न नि त, मलाई त्यस्तो लाग्छ। तर एनर्जी त हुन्छ, तर सबै कुरा तालमेल मिल्नुको लागि मसँग मैले काम गर्ने चिजहरू, मैले काम मेरो कामहरू, कन्टेन्टहरू कोही कोही बेला मेरो सेलेक्सनहरू अथवा त्यो समय सापेक्ष नहुन सक्छ कि होइन, त्यो कारणले अथवा मैले भनेको चाहिँ मैले गरेको कन्टेन्टहरू समय सापेक्ष हुनसक्छ, तर त्यो चिज चाहिँ नै आम मानिसमा पुग्दाखेरि त्यो नगन्य हुनसक्छ कि, त्यो कारणले गर्दाखेरि पनि बजारीय हिसाबले हेर्दाखेरि त्यो बिकाउ चिज नहुनसक्छ। फेरि पनि म भन्छु बिकाउ चिजको विरुद्धमै म हो जहिले पनि।
रोहितजीले जस्तो 15 लाखको एउटा कुरो निकाल्नु भएको थियो होइन, लिलिबिली टिमले 15 लाख बाँड्यो भनेर
हजुर, टिमले होइन, डिस्ट्रिब्युटरको कुरा गर्दैछु।
भनेको लिलिबिलीको डिस्ट्रिब्युटरले नेप्टेको डिस्ट्रिब्युटरलाई बाँड्यो कि के हो?
ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ है, रेको कुरा हो यो, मैले लियो रे भने होइन कि रेको कुरा हो।
भनेको तपाईँको डिस्ट्रिब्युटरलाई चाहिँ लिलिबिलीलाई असर गर्ने गरेर कुनै खालको काम नगर्नु भएर चाहिँ तपाईँको डिस्ट्रिब्युटरलाई
होइन होइन, यो
हललाई दबाब नदिकन जुन हलमा चल्छ चल्छ। अब तपाईँहरूलाई थाहा छ गोपी कृष्णको सबैभन्दा सानो हलमा लगेर लगाइदिएको छ। मेरो फिल्म त त्यो सानो हलमा लगेर लाउने फिल्म त होइन जस्तो लाग्छ मलाई। उहाँलाई क दिएपछि मलाई ख दिनुपर्ने त हो जस्तो लाग्छ होइन। मल्टिप्लेक्सको कुरा गर्नुभयो अघि दयाको कुरामा, ठिकै छ नि त, उहाँहरूलाई दिनुभएको थियो त कति 25 सौ दिनुभएको थियो, मलाई जम्मा 600 दिएको थियो होइन।
25
अब अहिले उहाँहरूको सो कहाँ छ? 16मा झरेको छ। मेरो एटलिस्ट 3मै त छ नि होइन। भनेपछि म मेरो उहाँहरूको जस्तो तल झरेको छैन, त्यही हो। अब मेरो डिस्ट्रिब्युटर बलियो भएन कि होइन, या हलले नै मलाई नदिएको। मैले अघि पनि भने, मैले हललाई कुरा गरेँ भने डिस्ट्रिब्युटरलाई दोष दिनुहुन्छ होइन, डिस्ट्रिब्युटरलाई दोष दियो भने हललाई दोष दिनुहुन्छ। त्यो भए हुनाले म कन्फ्युज छु।
काठमाडौँ र फेरि काठमाडौँ बाहिर दुईवटा डिस्ट्रिब्युटर छन् फेरि दुईटै फिल्मको होइन, कहाँको डिस्ट्रिब्युटरले कहाँको डिस्ट्रिब्युटरलाई पैसा दिनुभएको रहेछ?
हजुर, दुईवटा हो, दुईवटा हो। त्यो त मैले भनिहालेँ, म त्यसको मेन कुरा, म त्यो मेन कसले चाहिँ कसलाई दियो र कसले चाहिँ कसरी लियो भन्ने चिज चाहिँ म आफू अहिले खोजेर हिँडिरहेको छु। म अहिले हल हल पनि दौडिरहेको छु होइन, दर्शकहरूसँग बसेर फिल्म पनि हेरिरहेको छु, त्यहाँ कति सेल्स भयो कति व्यापार भयो भने त्यो पनि हेरिरहेको छु। र त्यो पैसा कसले लियो, कहाँ लियो, कुन चाहिँ डिस्ट्रिब्युटरले लियो, या बाहिरको लियो या भित्रकोले लियो, या कसले दियो, या यो हल्ला मात्र हो होइन, यो चिज चाहिँ म सोचिरहेको छु र उहाँहरूलाई मैले बुझ्दै गइरहेको छु। मैले हिजो एकजना मान्छे भेटेँ, आज त्यो एकजना मान्छेबाट दुईजना मान्छे भेट्न पुगिसक्यो। के थाहा भोलि 2 3 4 गरेर न ठ्याक्कै भेटी पो हाल्छु, हो लिएकै हो भन्ने मैले थाहा पाएँ भने त एटलिस्ट मैले त केही एक्सन त लिन्छु होला नि उहाँहरूलाई।
तपाईँले चाहिँ 15 लाख रुपियाँ डिस्ट्रिब्युटरले लिएको भन्ने कुरो प्रमाण पाउनुभयो भने के गर्नुहुन्छ?
म उहाँहरूलाई सिधै मुद्दा हालिदिन्छु, म दुइटैलाई, मेरो पक्षलाई नै हालिदिन्छु, उताको पक्षलाई नै हालिदिन्छु, यदि पायो भने, हो रहेछ भने। अब यो रेको कुरा हो होइन, मैले नि लिएको देखेको छुइनँ, त्यो भए हुनाले।
अनि यो रेको आधारमा तपाईँले अहिले 15 लाख बाँडेको भन्ने कुरो गर्दै हुनुहुन्छ होइन, अब यो भोलि बिहान गएर झुटो साबित भयो भने यसले तपाईँको करियरलाई केही असर पार्छ जस्तो लाग्छ कि लाग्दैन? यो रेको आधारमा भन्दै हुनुहुन्छ, तपाईँलाई पनि एक्ज्याक्टली थाहा छैन दिएको छ कि छैन।
यो चाहिँ थाहा छैन, थाहा छैन।
अनि अहिले भर्खरै तपाईँ स्थापित रूपमा एउटा काम गर्दै हुनुहुन्छ आर्टिस्टको रूपमा, एज अ मेकरको रूपमा होइन, अनि भोलि बिहान यो कुरा सत्य नभएर झुटो भयो भने अनि तपाईँलाई चाहिँ के असर पार्छ होला नि त, यसरी नखुलाउनु पर्ने हो।
अब यस्तो अब ठुल्ठुलो मान्छे हो, त्यो लिएर पनि झुटो गर्न सक्नुहुन्छ नि। त्यो अब हामीले यो फिल्महरूमा देखिरहेको छ, यो राजनीतिहरू सबलाई थाहा छ होइन। अब त्यस्तै कुरा गर्ने हो भने मेरो करियरलाई मैले ह्याम्पर पऱ्यो भने त अब त म अन्तिम पनि हुनसक्छ होइन, किनभने 18 वर्ष भइसक्यो, केही सिप नलागिसकेपछि मैले या छोड्छु या इन्डस्ट्रीमै बस्छु, त्यो त मेरो राइट्सको कुरा हो होइन। उहाँहरूले मलाई अब गर्नुहुन्छ गर्नुहुन्न त्यो थाहा भएन, मेरो करियरमा के हुन्छ त्यो त भोलिको कुरा हो होइन। यदि गर्नै भए रहेछ भने त मैले पनि गर्ने आफ्नो गरिहाल्छु, तर मैले त्यो सूत्र नभेट्न पनि सक्छु नि त, किनभने सबलाई थाहा छ। किनभने मलाई यहाँ भनिरहेछ टेन्सन नलिनु, हल यस्तो राम्रो राम्रो पाएको छ, हल यस्तो राम्रो राम्रो पाएको छ भनेको छ। म त खुसी दङ्ग मजाले 66वटा हल पाएको छु टोटल भित्री बाहिर गरेर, म त एकदम दङ्ग खुसी छु नि त, किनभने 66वटा हल पाएको। र मेरो फिल्म नचलेको थियो भने, दर्शकै नगएको थियो भने मलाई यति धेरै झमेला नै थिएन, टाउको दुखाइ नै थिएन, ए यो फिल्म नै चलेन भने म त्यसै छोडिदिएँ। तर यत्रो चलिरहेको छ होइन, मैले अझ कलेक्सन खुलाएको छुइनँ होइन। मेरो शनिबार यति राम्रो कलेक्सन छ होइन, यति राम्रो कलेक्सन छ, म भन्छु, म अहिले भन्न चाहदिनँ होइन, एकदमै राम्रो कलेक्सन छ होइन।
भन्दैन न शनिबार, शनिबारको
म सबै हिसाब आएपछि एक दिन भनौँला बरु होइन।
त आइसक्यो होला नि अहिलेसम्म।
मलाई आएको छैन, रिपोर्ट आएको छैन। जुन आएको छ, जुन मैले त्यो हलको लिस्ट हेर्ने बित्तिकै म बोल्न पनि सकिनँ होइन, म पागल जस्तो भएको। जहाँ जहाँ सेन्टर सेन्टर हल छ होइन, त्यहाँ त्यहाँ चाहिँ सब सो बाँडिदिएको छ। मलाई मर्निङ सो मात्र दिनुभएको छ, बिहान 8 बजेको सो। मेरो 8 बजेको सो दिँदा त त्यत्रो कलेक्सन छ भने यदि 12 बजेको 3 बजेको सो कहाँ गयो मेरो?
सब खाली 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 खाली। मलाई मेल आएको छ, खाली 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 खाली। मेन मेन हलमा इटहरीमा मेरो फिल्म रिलिज भएको छैन होइन।
त्यो त तपाईँले डिस्ट्रिब्युटरलाई भन्ने कुरा हुने होइन, मेन कुरा डिस्ट्रिब्युटरको जिम्मा हो नि त फिल्म कहाँ कहाँ लगाउने के लगाउने।
हो, अब कति भन्ने भन्ने मात्रै कुरा हो क्या, कति भन्ने कि त आफ्नै टाउको फुटाएर बस्नुपर्ने भयो होइन, कि त अब मैले के गर्नै पर्ने हुन्छ क्या। अब कति भन्ने, जस्तो बिर्तामोडमा तिनवटा हल छ, मलाई तिनवटा हल छ बिर्तामोडमा, उहाँहरूलाई दुईवटा र आधी, मलाई आधी दिनुभएको छ हल,
तपाईँले जस्तो 5% वा 15% दिएर वितरण गर्न दिइसकेपछि डिस्ट्रिब्युटरलाई त्यो त उहाँको जिम्मा हो, उहाँले गर्नु भएन होला।
उहाँको जिम्मा हो। हो, अब मैले उहाँहरूसँग पनि कुरा गरिसकेँ, हाम्रो हातमा छैन बाबु, हलहरूकै हातमा हो। अब अहिले त्यो फिल्मको अलिकति चाम छ, सो गरे ठिक छ, त्यो गर्नुभएको रहेछ हल त उहाँहरूले पायो भने एटलिस्ट मेरो फिल्म चल्ने सो चाहिँ दिएको भए त हुन्थ्यो नि त दाइ भन्दाखेरि अब हुँदै मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दै मान्दैन भनेपछि मेरो के लाग्छ।
हिट नेपाल, जे हिट त्यही फिट।